अब हामीले आज म्याट्रिक्सको जस्तो अब अस्ति एउटा टाइपको गरेको थियौँ, अब आज अर्को टाइपको गर्छौँ। अस्ति चाहिँ एक्स र वाइ माथि नै थियो, आज चाहिँ बाईमा हुँदा कसरी गर्ने भनेर हामीले गर्छौँ। जस्तो यो हाम्रो क्वेसन भयो होइन, सोलुसनमा अब हामी जाउँ। सोलुसनमा अब हामीले लेख्नुपर्ने मेन कुरा त सोलुसनमा गिभन इक्वेसनहरू भनेर लेख्ने। जस्तै गिभन इक्वेसन दुईवटा दिएको हुन्छ यहाँ। हामीले म्याट्रिक्समा सधैँ दुईवटा मात्रै दिन्छ। अहिले यो लेभलमा गिभन इक्वेसनहरू के के छ, जस्तै इक्वेसन वान र इक्वेसन टूले डिनोट गर्नु पऱ्यो। जस्तै 2 by x minus 3 by y equal to -2 भनेर यसलाई इक्वेसन वान भनेर मानौँ। अब इक्वेसन टू भनेको के छ? 6 by x minus 2 by y equal to 1 छ, यसलाई टू भनेर मानौँ। अब अघि नै मैले जस्तो जुन क्वेसनमा पनि एउटै हिसाबले गर्दा हुन्छ है। जस्तै मैले यहाँ हेरौँ है, यहाँनिर मैले ल्याङ्ग्वेज पनि त्यस्तो खासै पढ्नु पर्दैन। गिभन इक्वेसन त्यसरी लेख्ने, matrix form of the above equation भन्ने, जुन क्वेसनमा पनि यति गर्दा हुन्छ, matrix form of above equation भनेर हुन्छ। हामीले किनभने म्याट्रिक्स मेथडबाट गर भनेको छ, सोल्भ बाई म्याट्रिक्स मेथड भनेको छ नि त, त्यही भएर matrix form of above equation। अब म्याट्रिक्स फर्ममा लानु पऱ्यो है। अब जस्तो यहाँनिर हेर्नु, यक्सको कोफिसियन्ट, जस्तो यहाँ तपाईँहरूले ध्यान दिनु पऱ्यो, म पहिला लेख्छु। जस्तै सुरुमा एक्सको कोफिसियन्ट हेर्ने के के छ, जस्तो टू छ, अनि त्यसपछि तलपट्टि हेर्नु, तलपट्टि तलको इक्वेसनमा यक्समा कति छ? सिक्स छ। अनि फेरि यता वाइको कति छ हेर्नु, प्लस भयो लेख्नु परेन, माइनस थ्री छ, त्यही भएर माइनस थ्री लेख्ने। अनि त्यसपछि यता कति छ? माइनस टू छ, प्लसलाई लेख्नु परेन, माइनसलाई लेख्नु पऱ्यो। अब राम्रोसँग ध्यान दिउँ, यहाँनिर हाम्रो यो हालिदिएपछि यहाँनिर एक्स र वाइको पार्ट हाल्ने काम हो। अघि नै मैले यक्स र वाइ माथि नै थियो, एक्स र why direct लेखेँ। अब यो यक्स पनि वान बाई यक्सको फर्ममा छ, जस्तै वान बाई यक्स भनेर लेखिदिएँ, वाइ पनि तल छ भनेपछि वान बाई why भनेर लेखेँ। अब त्यसपछि इक्वल टु म्याट्रिक्स फर्ममा लेखेको, अनि राइट ह्यान्ड साइडमा माइनस टू र वान छ। यति कुरा बुझ्नु पऱ्यो। यो मैले कसरी लेखेको म भन्छु है। जस्तो यहाँनिर यहाँ हेर्नु त, जस्तो हाम्रो यो यक्सको कोफिसियन्ट, यो एक्स कोफिसियन्ट माथि हेर्नु त, यक्सको टू छ, एक्सको सिक्स छ भनेपछि सुरुमा टू र सिक्स यहाँ लेख्यौँ, यसरी नै यो टू र सिक्स लेख्ने, त्यसपछि थ्री र टू लेख्ने। तर प्लस भयो स्किप गर्ने, माइनस भयो भने स्किप चाहिँ गर्नु भएन। प्लस त नलेख्दा पनि प्लस भनेर हामी बुझिन्छ म्याथमा, तर म्याथ के अरे माइनस साइन त लेख्नै पर्छ जसरी पनि हो। अब त्यसपछि यतापट्टि वान बाई यक्स छ, जस्तै यो एक्स भनेको तल छ नि त, one by x, one by y, one by x, one by y जस्तो छ, त्यही भएर हामीले त्यसलाई चाहिँ वान बाई एक्स र वान बाई why भेरिएबलले डिनोट गरेको बाईमा भएको कारणले गर्दाखेरि। राइट ह्यान्ड साइडमा त माइनस टू र माइनस टू र वान छ, यो त बुझाउनै परेन। अब हामीले गर्नुपर्ने काम के हो भन्दाखेरि हामीले अब यसलाई यो भनेको के हो भनेर डिनोट गर्नु पऱ्यो। जस्तो यत्तिकै लेखेर त भएन, यसलाई ए भनेर मानिदिउँ, योलाई एक्स भनेर मानौँ, यसलाई बी भनेर मानौँ। अब वेयर भनेर यो जुनै पनि क्वेसनमा एउटै ल्याङ्ग्वेज लेख्दा हुन्छ, यो खासै गाह्रो छैन। Where a is equal to 2, 6, -3, -2 लेख्दा हुन्छ। अब एक्स भनेको डिनोट गरिसकेको छ मैले माथि, one by x, one by y। अनि त्यसपछि बी भनेको के हुन्छ भन्दाखेरि बी भनेको राइट ह्यान्ड साइड अथवा कन्सट्यान्ट टर्म भन्दा हो वान बाई टू। अब यसपछि अब हाम्रो म्याट्रिक्स मेथडबाट सल्भ गर भनेर त भन्यो। अब यदि हामीले सुरुमा मेन काम हाम्रो डिटर्मिनान्ट झिक्नुपर्छ है। डिटर्मिनान्ट चाहिँ किन झिकेको भन्दाखेरि यदि डिटर्मिनान्ट नै जिरो आयो भने हाम्रो म्याट्रिक्स एक्जिस्ट नै गर्दैन, हामीले सल्भ गर्न पनि मिल्दैन। त्यही भएर डिटर्मिनान्ट निकाल्ने फर्मुला के छ भन्दाखेरि जस्तै ए को भ्यालु कति छ, यसलाई यसरी लेख्न पाइँदैन है। यो जस्तै यसलाई यसरी नै हाल्नुपर्छ, सिधा भनेर हाल्नुपर्छ। 2, 6, -3, -2 छ। अब डिटर्मिनान्ट भनेपछि यो र यो क्रस गर्ने, कस्तो भन्दाखेरि टू इन्टु माइनस टू अनि माइनस फेरि अनि सिक्स इन्टु माइनस थ्री, यो डिटर्मिनान्ट निकाल्ने फर्मुलै हो। टू टू जा माइनस फोर भयो, अनि माइनस र माइनस गर्दा प्लस भयो, सिक्स थ्री जा 18 भयो। भनेपछि 18 र प्लस 18 र माइनस फोर गर्दाखेरि कति आयो? 14 आयो, which is not equal to 0. So its inverse exist, INVER, it inverse exist हो। यो लेखे पनि भयो, नलेखे पनि खासै लेखेको राम्रो। अब इन्भर्स एक्जिस्ट भएपछि अब हामीलाई डिटर्मिनान्ट त हाम्रो मेन काम, हाम्रो इक्वेसन के हुन्छ भन्नु त, जस्तै x is equal to A inverse B, हाम्रो यो मेन इक्वेसन हो, ए भनेर यसलाई डिनोट गर्दा हुन्छ। अब हामीलाई बी पनि दिएकै छ, ए इन्भर्स निकाल्नु पऱ्यो, किनभने अब ए इन्भर्सको फर्मुला भन्नु त, ए इन्भर्स भनेको one by determinant of A अनि एडजोइन्ट अफ ए भनेर भनौँ। अब एडजोइन्ट अफ ए भनेको पनि मैले सिकाएको छु। जस्तै हाम्रो यहाँनिर हेरौँ, जस्तै यो रफमा यहाँ हेरौँ है, जस्तै रफमा यहाँ ए भनेको भ्यालु कति छ यहाँ हेर्नु त। जस्तै ए को भ्यालु 2 छ, -3 छ, 6 छ, -2 छ भने एडजोइन्ट भनेको यो चाहिँ यता यता जान्छ, माथिको तल जान्छ, तलको माथि जान्छ, अनि यसमा चाहिँ साइन चेन्ज हुन्छ, प्लस छ भने माइनस भयो, माइनस छ भने प्लस भयो है। यसरी हेर्नु है, जस्तो बुझ्नुभयो नि तपाईँले। यति गरेपछि हुन्छ। अब जस्तो एडजोइन्ट अफ ए भनेको मैले डाइरेक्ट लेखिदिएँ। जस्तै यहाँ हेर्नु है, जस्तो -2 माथि गयो अनि 2 आयो, चेन्ज अरू हुँदैन, अरू चाहिँ साइन चेन्ज, 6 छ भने -6 भयो, -3 छ भने माइनस माइनस हाल्दा +3 भयो, एडजोइन्ट आयो। अब हाम्रो डिटर्मिनेन्ट पनि इन्भर्स निकाल्न सबै कुरा थाहा भयो हाम्रो। अब जस्तै हाम्रो एक्स is equal to हामी इक्वेसनमा हालौँ है, ए इन्भर्स बीमा भ्यालु हालौँ, सबैको भ्यालु आइसक्यो। ए इन्भर्स भनेको one by determinant of A अनि एडजोइन्ट अफ ए अनि त्यसपछि बी भनेको हामीलाई दिएकै छ। बी भनेको भ्यालु कति दिएको छ? बी भनेको भ्यालु -2 र 1 दिएको छ, -2 र 1 भ्यालु दिएकै छ। अब यो माथि नै हालेको भए नि हुन्थ्यो, मैले तल इक्वेसनमा हालेँ, केही फरक परेन। One by determinant of A, determinant of A कति आएको छ? ए डिटर्मिनेन्ट अफ मैले निकालेको छु त, 14 आएको छ, डिटर्मिनेन्ट अफ भनेको 14 आएको छ। अनि त्यसपछि एडजोइन्ट भनेको कति आएको छ यहाँ? यहाँ हेर्नु त, एडजोइन्ट भनेको -2, 3, -6, 2 आएको छ। त्यसपछि -2 र 1 आएको छ। अब यसको र यसको र यसको मल्टिप्लाई गरिदिउँ पहिला है। 1 बाई 14, यसलाई जस्ताको त्यस्तै राख्ने। अब -2 into -2 plus 3 into 1, सबैले सँगै पालै पालो गर्नु पऱ्यो। रोले यो कोलमलाई गर्ने, फेरि तलको रोले तलको -6ले सुरुकोसँग सुरुको, प्लस 2ले सेकेन्डकोसँग सेकेन्डको गर्नु पऱ्यो। अब त्यसपछि 1 बाई 14लाई जस्ताको त्यस्तै लेख्ने। अब -2 into minus, minus minus plus हुन्छ, साइन त थाहा छ नि तपाईँलाई। जस्तै प्लस इन्टु प्लस भनेको प्लसै भयो, माइनस इन्टु माइनस पनि प्लसै हुन्छ, अनि प्लस इन्टु माइनस माइनस हुन्छ, माइनस इन्टु प्लस प्लस हुन्छ, ए सरी, माइनस हुन्छ। यो रुल त थाहा छ नि है। अब जस्तै यहाँनिर माइनस माइनस प्लस भयो, टू टू जा फोर भयो, प्लस थ्री वान चाहिँ थ्री भयो। अब तल माइनस माइनस प्लस छ, तल पनि 12 छ होइन त, 12 छ, अनि त्यसपछि प्लस टू भयो, यति आयो है। जस्तो हेर्नु, अब गर्दै जाउँ। अब 1 by 1 by 14 छ, 1 बाई 14 भयो। अब फोरमा थ्री जोड्दाखेरि सेभेन भयो, 12मा टू जोड्दाखेरि 14 भयो। अब जस्तै यो ब्राकेट खोलेपछि भित्र दुइटैलाई मल्टिप्लाई गरिदियो, 1 बाई 14 इन्टु 7, त्यसपछि फेरि 1 बाई 14 इन्टु 14 गरेर गरौँ। अब सेभेन टू जा 14, 14 14 काट्यो भनेपछि माथि कति बाँकी बस्यो? माथि चाहिँ 1 बाई 2 बाँकी बस्यो, तल कति बाँकी बस्यो? तल वान बाँकी बस्यो, यति बाँकी बस्यो। अब यहाँ हेर्नु, अब एक्स भनेको म तपाईँलाई भन्छु, मैले एक्स यो छ नि, यो एक्स, यो एक्स भनेर माथि केले डिनोट गरेको छु? यहाँ हेर्नु त, यो एक्स भनेको one by x, one by y हो। त्यहाँ चाहिँ फेरि अगाडिपट्टि हामीले यक्स, अब जस्तै एक्सलाई हामीले one by x, one by y छ, यसलाई डिनोट गरेको यही छ है। अब इक्वल टु हाम्रो यसको भ्यालु कति आएको छ? 1 बाई 2 अनि वान आएको छ। अब फर्स्टसँग फर्स्ट कम्पेयर गर्ने, जस्तै इक्वेटिङ करेस्पोन्डिङ इलिमेन्ट भने जस्तो one by x is equal to 1 by 2। अब क्रस मल्टिप्लिकेसन गऱ्यो भने x is equal to 2 आउँछ। यहाँबाट हाम्रो एन्सर आयो एउटा। अब त्यसपछि one by y is equal to 1 आउँछ। यसलाई त क्रस मल्टिप्लाई गरेपछि y is equal to 1 आयो। हामीले गर्ने यतिसम्म हो, यति गरेपछि हाम्रो एन्सर फुलमा फुल आउँछ। अब हामीले गरेको राइट छ कि रङ छ भनेर हामीले चेक गर्ने भनेर मैले भनेको छु। अब जस्तै इक्वेसन यहाँ कतिवटा छ हेरौँ। इक्वेसन यहाँ माथि नै म चेक गरौँला। माथि यहाँ कति छ इक्वेसन? दुईवटा इक्वेसन दिएको हुन्छ, कुनै इक्वेसनमा चेक गरौँ। जस्तै यहाँनिर माथि नै म चेक गरिदिन्छु। जस्तै एक्स र वाइको भ्यालु कति छ मलाई भन्नु त। एक्स र वाइको भ्यालु, एक्सको भ्यालु 2 छ, वाइको भ्यालु कति छ? वाइको भ्यालु 1 छ। एक्सको भ्यालु 2 छ, वाइको भ्यालु 1 छ। अब यहाँ हालौँ है त, यहाँ माथि नै इक्वेसनमा हालौँ। जस्तै यहाँ हेर्नु ल, म यसमै हालिदिन्छु। 2 बाई यक्सको भ्यालु कति छ? एक्सको भ्यालु टू छ। माइनस थ्री बाई वाइको भ्यालु कति छ? वाइको भ्यालु वान छ। Is equal to -2 आउनु पऱ्यो नि त। जस्तै टू बाई टू भनेको टू वान जा टू भने वान, अनि त्यसपछि वानले थ्रीलाई काट्दा one minus three is equal to -2। One minus three भनेको -2 is equal to -2। True आयो नि त, इक्वेसन सेटिस्फाई गऱ्यो होइन त। हो, त्यही भएर हामीले गरेको एन्सर राइट रहेछ। भनेपछि सोल्भ बाई मेट्रिक्स मेथडबाट हामीले गऱ्यौँ। एक्स र वाइको भ्यालु कति आयो? एक्सको भ्यालु टू आयो, वाइको भ्यालु वान आयो। यति गरेपछि हाम्रो मार्क पाक्यो।